झरिसकेको छ आमा फुल त। ल साकुरा त झरेर त ए यस्तो भइसकेको छ झरेर साकुरा त पुरै। यहाँ चाहिँ केकहरू कस्तो मजाले डेकोरेट गरेको, वाउ। एउटा सुँगुरको मासु किने, अब अरू त खास पत्थर पत्थरहरू छ। यहाँ पनि सागै साग छ, एकदमै धेरै रायो साग हो, नेपालको जस्तो मिठो हुन्छ, हल्का तितो तितो हुन्छ। अनि अहिले खानु भनेर यति टिप्यो सुँगुरको मासुसँगलाई खानलाई।
हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. र आज चाहिँ हाम्रो बिदाको दिन र हामी चाहिँ मार्ट जाँदैछौँ। अहिले चाहिँ म गाडीमा छु, गाडीबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि यो चाहिँ हाम्रो बाहिर गाडीबाट देखेको दृश्य हो। यस्तो छ बाटो, यहाँ पुलहरू रहेको छ। हामी चाहिँ आज मार्ट जाने अनि त्यस पछाडि त्यहाँनिर नजिकै रहेको साकुरा फुलमा पनि घुमेर फर्किने भनेर चाहिँ जाँदैछौँ। हेरौँ साकुरा फुल छ कि छैन। अनि अहिले चाहिँ गाडीमा छौँ। गाडीभित्र चाहिँ आज चाहिँ त्यति धेरै मान्छे छैन, दाइ र म छौँ। अनि अगाडि चाहिँ धेरै मान्छेहरू छैन। सधैँ चाहिँ धेरै मान्छेहरू प्याक हुन्छ गाडीमा, बुढाबुढी मान्छेहरू धेरै हुन्छ गाउँको बसमा। आज चाहिँ कोही पनि छैन। अनि बाहिरको दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ भर्खर भर्खर अब चाहिँ हरियो परियो पालुवाहरू पलाउन सुरु गरेको छ। यतातिर चाहिँ हाउसहरू पनि धेरै छ। प्रायः एग्रिकल्चर एरियामा त प्रायः हाउसहरू धेरै हुन्छ। सो यतातिर अलिअलि हाउसहरू पनि छ। अहिले चाहिँ कोरियामा चाहिँ त्यहीँ साकुरा फुल फुलेर ढकमक्क भइरहेको छ। बाटोतिर चाहिँ त्यहाँ अहिले साकुरा फुलहरू देख्न सकिन्छ।
हामी चाहिँ तल के दाइ डान्स गरेको त पुरै बाटो बसेर के गरे अब त्यो।
हो।
अनि हिजो भोट भइसकेको होइन,
हुँदैछ अझै पछि होला फेरि
अनि पुरै नाचिरहेको छ डाम्नाहरू अनि बसिहालेर। यहाँ चाहिँ हाम्रो मामा घर हो, मामा घर। ल पुरै मान्छेहरू डान्स गरिरहेछ यहाँनिर भोट माग्दै। दाइ हान्दैला फेरि हाम्रो करोडौँको
करोडको गाडी
हाम्रो लोटो खुर्सिने ठाउँ हो यहाँ हाम्रो। आज हामी नखुर्सिने नि दाइ पैसामा। यो हाम्रो वन्जी मार्ट हो। अहिले हामी यहाँ मार्ट पनि छिर्नेछौँ। मुखै पहिला चाहिँ हामी यहाँ मियमसिल जान्छौँ दाइको कपाल काट्नलाई।
हेरौँ।
त्यस पछाडि मियमसिल पसेर चाहिँ अब त्यस पछाडि हामी एकछिन एक फन्को लाएर घुम्न जान्छौँ। त्यहाँ हेर्नु पहिला बन्द छैन नि? बन्द छ त। आज बन्द गरेको क्या हो तिमीले? अब अर्को ठाउँमा जानु पर्यो। टाढा छ? ए यिनीहरूले किन बन्द गरेर आज दाइ? यो चाहिँ वन्जी मार्ट हो, हाम्रो सबै सामानहरू पाउने। यहाँ हाम्रो आन्द्रा खानु मजाको खानु मन लागेको थियो, फेरि के है पैसा मात्रै के खानु। अब फेरि निमा दाइ घरमा छ, निमा दाइ पनि आएको भए त बरु यतै खाएर जानुहुन्थ्यो। गाडी चाहिँ एक्लै सुत्याएको रहेछ र यहाँ के गर्नु। हाम्रो यस्तो छ हाम्रो बजार, सहर बजार। के अरे?
बुढीहरू
को सेवा हुने? बजार यो चाहिँ यस्तो छ। ल मेरो जोगी घरमा छ। छोटो मुखो भएको लागि पहिला हाम्रो दाइ हामी बनाउँछ यही कपाल काटेको यो पैसा मात्रै चक्लु बनाइदिएको, बरु चक्लु बनाइदिइहाल्छु जस्तो हुन्छ कपाल चाहिँ यो भर्खरै भर्खरै खालि काट्दा काट्दा एक वर्षमा कति जानु हुँदैन टाढा।
24,000 भनेपछि त्यो मान्छेलाई सिद्धो भइहाल्छ। नेपाली 24,000 अनि 12।
गाह्रो छ। हाम्रो दाइले नेपालको 36,000को कपाल काट्नुहुन्छ एक वर्षमा। 36,000 सेभिङ गऱ्यो भने नेपालमा कतिसम्मको प्रगति हुन्थ्यो भन्ने कुरा चाहिँ अब नेपालमा बस्दाखेरि पनि थाहा हुन्छ, कति पैसाको इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा। अहिले चाहिँ त्यही फुल फुलेर कम्ती रमाइलो भएको छैन ठाउँ, त्यही भएर एकछिन भए पनि घुमौँ भनेर चाहिँ आएको गाइज है। खास भन्नुपर्दा आज बिदाको दिन चाहिँ मजाले आराम गर्नुपर्ने हो, तर एकछिन त आराम गरेर आएको हो। ए यहाँ नि मियोङसिल रहेछ। मियोङसिल भनेको चाहिँ कोरियनमा मियोङसिल, नेपालीमा ब्युटी पार्लर। यस्तो यस्तो फन फन घुमिरहेको ठाउँमा चाहिँ
त्यहाँ घुमेको पनि लेखेको हुन्छ है, देखेको भनेर।
काट्छ। ए अँ, त्यहाँ चाहिँ लेखेको पनि हुन्छ, काहीँ त मसाजी पनि हुन्छ। लु यहाँ यत्रो घर छ यहाँ, आकाश। आची दाइ, म त बित्थामा आएछु। फुलको त पात पो आइसकेछ। So sad. ए गाइज, म चाहिँ खास फुल हेर्ने भनेर आएको है, फुलको त पुरै पात आइसकेछ, हरियो पात पो आइसकेछ। के गर्ने होला, तनाव भयो त दाइ, त्यस्तो दुःख गरेर आएको पो त म त। अनि कता
जाडोमा छोटो लुगा लाएर आएको।
त्यही त, यस्तो राम्री भएर चटक्क भएर नसुती नसुती जाडोमा उठेर अस्तिको बेला ठिक्क भएको थियो क्या। ल हेर्नुहोस् त, यहाँ ऊ पुरै हरियो पात आइसकेको छ पैयुँको त, साकुराको त। हाम्रो नेपालमा चाहिँ पैयुँ भन्छ, कोरियामा चाहिँ साकुरा भन्छ। ल गाइज, यस्तो छ ल।
यहाँ फक्कुत भन्नु, फक्कोत फक्कोत।
कोरियामा त फतकत पनि भन्छ, तर साकुरा पनि भन्छ नि।
साकुरा जापानतिर हुन्छ।
कहाँ पहिला कपाल काट्नु, लु कुदिहालौँ। कोरियामा चाहिँ साकुरा होइन, ए कोरियामा फतकोत, जापानमा साकुरा। भनेपछि यो साकुराको चाहिँ उत्पत्ति चाहिँ जापानमा भएको रहेछ होइन त पहिला।
यहाँ थिएन अरे, जापानबाटै ल्याएको अरे। यहाँ चाहिँ अर्को भन्ने भन्थे।
अँ
कहिले
ल यहाँ चाहिँ यस्तो छ। यो त स्कुल मन्टेसरी रहेछ है।
अरिनी भन्ने कुरा अरिनी थियो।
अँ थुक्क दाइ एक
अनि खुल्दैन भए उता उता हिँडेर आउँदा भयो त। अनि
के हिँड्नु यस्तो खुट्टा दुख्ने गरेर।
के दुःख त्यस्तो त्यो खुट्टा धुनु
सबै झरिसकेको छ आमा फुल त। ल साकुरा त झरेर त ए यस्तो भइसकेको छ झरेर साकुरा त पुरै। म चाहिँ मार्टमा आएँ, के किन्नु छ भनेदेखि त्यो त होइन होला। के के किन्नु छ? चाहिँ मासु किन्नु छ। मासुहरू कहाँ छ? कुखुराको मासुहरू किन्नु छ म चाहिँ। दुध त घरमै छ, यो हप्ता चाहिँ यति नै खानु पर्ला। मासु लगेर जानु पर्यो कुखुराको। कता छ मासु? यिनीहरू चाहिँ सबै यो सुँगुरको मासुहरू रहेछ। यस्तो के पनि नखानु पर्ला, ब्रेडहरू कुकिजहरू। ए यो लानु पर्ला जस्तो छ। यहाँ चाहिँ केकहरू कस्तो मजाले डेकोरेट गरेको, वाउ। एउटा सुँगुरको मासु किने, अब अरू त खासै लानुपर्ने चिज धेरै छैन मेरो, के लगौँ? भोटकेमा सूर्यमा, भोटकेमा रुखमा, भोटकेमा केमा, रातो निलो पार्टी फाल्टो फाल्टो बसिरहेछ यहाँनिर। अहिले कोरियामा चाहिँ भोट चलिरहेछ, राष्ट्रपति चुन्नको लागि भोटिङ सुरु भइरहेछ। अनि त्यही परतिर चाहिँ रातो पार्टी, त्यही परतिर रातो पार्टी नाचिरहेछ, त्यहीँतिर निलो पार्टी नाचिरहेछ नि त। हाम्रो नेपालमा लडेर झडप गरे। यहाँकोहरू कति आनन्द। अनि हाम्रो देश अरूको देशमा कति विकसित छ, कति समझदार छ भन्ने कुरा यसरी पनि बुझ्न सकिन्छ। हामी चाहिँ अहिले ओन्जीमा छौँ। हाम्रो बजार चाहिँ यस्तो छ, यहाँ सानो देखिन्छ बजार, तर अलिक भित्रभित्र चाहिँ छ सबै चिजहरू। यो चाहिँ हानारो माथु भनेको चाहिँ यो चाहिँ कृषिको मार्ट हो। यहाँ कति राम्रो फुल रहेछ। यो कृषि मार्टमा चाहिँ प्रायः अलिक सस्तो हुन्छ सामानहरू। अब हामी चाहिँ ओन्जी मार्टमै प्रायः ठुलो मार्टमै छिर्छौँ। अनि प्रायः यो चाहिँ बस स्टप पनि हो। सौलतिरबाट आउँदाखेरि यही बस स्टपमा झर्ने हो, जाँदा पनि यहीँबाट झर्ने हो। अनि हामी चाहिँ अब यहाँ गाडी चढेर जाने हो। हाम्रो गाडी अब आउन लागेको छ। हामी चाहिँ अहिले हिँडिरहेछौँ। थोरै सपिङ गऱ्यो, थोरै घुम्यो, फोटो भिडियो खिच्यो, एकछिन भए पनि आनन्द फिल भयो। आज बिदाको दिन यसरी नै सकियो। यो हाम्रो बस स्टप। भोट केमा सूर्यमा भने जस्तै हाम्रो आजको एक झोला सपिङ के के गऱ्यौँ भन्दाखेरि जम्मा मासु मात्रै छ।
अब चाहिँ हामी सबै काम सकेर चाहिँ फर्किँदैछौँ र बाटोमा छौँ अहिले चाहिँ। र यहाँ चाहिँ खेतमा हरियो के हो घाँस जस्तो लाग्यो, हरियो पलाइराखेको रहेछ, हेर्दै आँखालाई शीतल हुने खालको हरियो रहेछ। अब यहाँ चाहिँ सायद पछि धान रोप्छ होला, अहिले चाहिँ यो घाँस हो जस्तो लाग्यो, एकदम रमाइलो देखिरहेछ। यहाँ चाहिँ अब आइपुग्यो हाम्रो घर।
हामी चाहिँ ओन्जी मार्ट घुमेर घुमेर सबै घुमेर आइपुग्यो। हाम्रो बस यहाँ रोकियो, अब गयो। अस्ति यहाँ फुल लटरम्म फुलेको थियो, आज छैन फुल। अब हामी घर आइपुग्यो गाइज। रायो सागहरू कति धेरै छ। ए यो सबै नेपालको जस्तो साग हुन्छ, मिठो हुन्छ। अनि हामी चाहिँ सुँगुरको मासुसँग खाने भने यति टिप्यो। अनि यतैभरि पनि छ रायो सागै सागै। अब एक छाक त खाने हो हामीले, सबै रेस्टुरेन्टमै खाइन्छ हामीले। अनि एक छाक मात्रै खानको लागि यहाँभरि सागै साग छ, त्यताभरि पनि सागै साग छ। अलिक अलिक पत्कर पत्करहरू छ। यहाँ पनि सागै साग छ, एकदमै धेरै रायो साग हो, नेपालको जस्तो मिठो हुन्छ, हल्का तितो हुन्छ। अहिले खानु भन्दा यति टिप्यो सुँगुरको मासुसँग खानलाई अहिलेलाई। अब हामी चाहिँ मार्ट गर्थ्यो, घर आइपुग्यो। घर छेउमा यति साग टिपेर अब चाहिँ रुम छिर्न लागेको। यहाँ राम्रो फुल फुलेछ, तर कस्तो खालको यो फुल्दाखेरि नै पुरै अर्कै कलर भएर फुलिरहेछ यहाँनिर। तर कस्तो राम्रो हुन्छ यो फुल। हाम्रै घर छेउमा एकदम राम्रो फुल फुलेछ। मलाई फुलहरू चाहिँ एकदमै धेरै मनपर्छ क्या। Bye guys.